अहिले हामी मध्य प्रदेशको राजधानी जनकपुर आइपुगेका छौँ। मध्य प्रदेशका दुई जिल्ला धनुषा र महोत्तरीको सिमानाको रूपमा रहेको रातु नदीमा नीति कानुन र सम्झौता विपरीत सिँचाइ र खानेपानीको मुहानै सुक्ने गरी रातारात पर्खाल लगाएको जानकारी आएपछि सो कामलाई तत्काल रोक्न माग गर्दै धनुषा मिथिला नगरपालिका वडा नम्बर 11 बाहुनमाराको एक टोली मध्य प्रदेशको राजधानी जनकपुर ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री शेष नारायण यादवको कार्यकक्षमै गएर ज्ञापन पत्र बुझाउने उद्देश्यका साथ अहिले मन्त्रालयका आइपुगेको छ। आखिर खास कुरो के हो? सिँचाइ र खानेपानीको मुहानै सुक्ने गरी के काम भइरहेको छ र त्यसलाई रोक्नको लागि कस्तो किसिमको ज्ञापन पत्र बुझाइएको छ त यो टोलीले भन्ने जानकारी पनि तपाईँहरू हामीलाई हामी यसै भिडियो मार्फत देखाउनेछौँ र अब हामी मन्त्रालयतर्फ जाँदै।
हाम्रो टोल विकासलाई अध्यक्षलाई अगाडि राख्नु पर्यो।
होइन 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 होइन, जे जे भए पनि अब भूमि आयो अगाडि बढ्ने।
कहाँबाट आयो
निद्रा लागिहाल्छ, चिसोमा भेटेपछि गऱ्यो।
ट्याक्क त्यो बनाउने काम पनि हामी गर्दै गरौँ।
यो यति राम्रो ठाउँमा
लु लेखेन यहाँ आउँ न, यहाँ बसेर
लेख्ने ट्याक्क पारेर लेख्नु त।
जडसै लेखिहाल्नु।
लु यहाँ बसेर लेख्नु त।
लु के के लेखौँ त लु भन्नु त।
तर कुरा चाहिँ राम्रो छ त्यो अघिको होइन।
कुरा सबै पुगेको छ, त्यसलाई थोरै परिमार्जन गर्नुपर्ने भयो क्या, पढ्न धेरै बेला लाग्ने भयो।
सकेसम्म होइन, त्यसले स्पष्ट पार्छ।
यो पत्र
स्पष्ट भाषा
सकेसम्म त्यस्तो नगरौँ जस्तो लाग्छ मलाई। त्यसले धेरै कुराहरू
नभए हामीले पढेर दिने हो जहाँ गए पनि।
पढेर
पढेर दिनु त त्यही ठिक हुन्छ।
त्यस कारण त्यो ठिक छ क्या, त्यसलाई नभटौँ।
त्यो यतापट्टि हाम्रो यो ओसी पनि के अरे छायाप्रति नै हाल्छौँ होइन उसको निर्णयको माइन्डको, अनि माइन्डको छायाप्रति हाल्छ त छोटो बनायो भने भइहाल्यो नि।
हाल्नु पऱ्यो, हाल्नु पऱ्यो।
खै त अहिले कता गयो त निवेदन चाहिँ। विषय पानीको मुहानको संरक्षण र न्याय सम्बन्धमा। प्रस्तुत सम्बन्धमा जिल्ला धनुषा मिथिला नगरपालिका वडा नम्बर 11 बाहुनमारा स्थित बाहुनमारा सिँचाइ कुलो विगत 60 वर्षदेखि 250 घरधुरीले उपभोग गरी सञ्चालनमा रहेको बेहोरा अनुरोध छ। धनुषा तथा महोत्तरीको सिमाना भई बग्ने रातु नदीबाट हाम्रो गाउँमा सिँचाइ तथा खानेपानी उपभोग गरी जीविकोपार्जन गरिआएकोमा आर्थिक वर्ष 2077-78 महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वडा नम्बर 4 स्थित भप्सी राई मण्डल आदि गाउँमा खानेपानी आपूर्ति गर्न महोत्तरीतर्फका छिमेकी गाउँका केही मानिसहरूको सहयोगले हामी गाउँलेहरूलाई ढाँटी छली गरी रातारात खोला खनेर कटफुवाल लगाई पानी लैजाने कार्य भएकोले सो कार्य थाहा पाई हाम्रा गुनासा पीर मार्का सहित हाम्रो भोगाधिकार क्षेत्रको संरक्षण गर्ने क्रममा हारगुहार गरेर धनुषा तथा महोत्तरीका प्रमुख जिल्ला अधिकारी, नगर प्रमुख तथा अध्यक्ष, वडा अध्यक्ष, प्रहरी प्रशासन समेतको उपस्थितिमा मिथिला 11 को आँपगाछी अगाडि रातु नदीमा भूमिगत पानीका निम्ति निर्माण गरेको कटफवाल उपरान्त अगाडि धनुषातर्फ नबढाउन निर्देशनमा निर्माण स्थगित भएकोमा हाल उक्त जिल्ला प्रमुखज्यूहरूको निर्देशनको ठाडो उल्लङ्घन हुने गरी पुनः मिति 2082 असार 4 गतेदेखि युद्ध स्तरमा पुनः पुरानै रातु खोला वारपार गरी पुरै रातु खोला वारपार हुने गरी खोला खनी कटफवाल निर्माण लगाइएको सूचना पाई गाउँबाट प्रतिनिधिमूलक रूपमा उपस्थित भएर त्यसो नगर्न अनुरोध गर्दा उल्टै धाक धम्की देखाई अटेर गरेकाले हाम्रो परम्परागत पानीको मुहान सुक्न गई खानेपानी तथा सिँचाइमा ठूलो सङ्कट परेको हुँदा सहमतिभन्दा बाहेक जबरजस्ती लगाइएका कटफवाल उत्खनन गरी हटाउन साथै तल्लो तटीय क्षेत्रको पानीमाथिको हाम्रा अधिकार सुरक्षित हुने गरी उक्त भप्सी खानेपानीले अनधिकृत रूपमा निर्माण गरेको योजना रद्द गराइ पाऊँ भनी डेलिगेसनको रूपमा गाउँले प्रतिनिधिहरूको समेत उपस्थितिमा यो विनम्र अनुरोध गरेका छौँ। जनार्दन न्यौपाने अध्यक्ष। अब यो चाहिँ हामीले दुईटै जिल्ला प्रशासन कार्य प्रमुखज्यूहरूलाई चाहिँ हामीले स्थलगतमै उपस्थित गराएर तपाईँको दुईटै नगरपालिकाका नगर प्रमुखहरू र दुईटै वडाका चाहिँ वडा अध्यक्षज्यूहरू र गाउँका भद्र भलादमी प्रहरी प्रशासन समेतको उपस्थितिमा चाहिँ त्यति बेला निर्माण कार्य स्थगित गरेको थियौँ। अब अहिले निर्माण योजना कहाँबाट पाए, कसले त्यसरी चाहिँ स्वीकृति गराइदियो, अलिकति यो चाहिँ दुःख लाग्दो कुरा छ। कम्तीमा सिमानाको कुरा, नदी खोला किनारको सिमाना भइसकेपछि योजना दिने निकाय पनि अलिकति संवेदनशील भइदिनु पर्ने। यसमा यसले चाहिँ दुईटा समुदाय बिच एउटा द्वन्द्व र एकदम खतराको अवस्था निम्त्याउँछ। यस्तो कार्यहरूलाई चाहिँ मन्त्रीज्यूहरूबाट सकेसम्म त्यसलाई एकदमै रोक्नुपर्ने र भएका निर्माणलाई पनि त्यो चाहिँ बाधा हुन्छ भने चाहिँ त्यसलाई हटाइदिनुपर्छ।
77-78मा त्यो सहमति अनुसार त्योभन्दा बाहेकको त्यो वाल चाहिँ भत्काउनै पर्छ। जो चाहिँ हामीले त्यो कम्पनीले काम गरेको छ नि, त्यो वाल चाहिँ हामीले भत्काउनै पर्छ।
जिल्ला प्रशासन दुवै जिल्लाका चाहिँ जिल्ला प्रमुखज्यूहरूले बसेर चाहिँ ल भइहाल्यो, योभन्दा अगाडि नजानु भनिसकेपछि उनीहरूले गर्नु हुँदैन थियो। त्यो चाहिँ अलिकति ठाडो चुनौती दियो उनीहरूले।
कानुनले पनि सामाजिक न्यायको सिद्धान्तले पनि नदिने गरी काम भएको छ कि अब सामाजिक न्यायका सिद्धान्तहरू होलान्
नदीको दुईटा सिमाना भएको नदी
हो।
होइन, प्रचलित कानुनका सिद्धान्तहरू होलान्, त्योभन्दा नि बाहिर गएर बलजफ्ती हस्तक्षेप गरेर 280-85 धुरीको चाहिँ खानेपानी मुहानै बन्द गरिदिनु भनेर सानो समस्या होइन नि त्यो त।
वार्षिक पङ्खी ल्याऊ। अहिले त काम रोकेको छ नि।
अहिले त
अहिले रोकेको छ मन्त्री, हिजो सम्पर्क
हिजो म
हजुर
भइसकेको
बेलुका फोन गरेँ, उहाँले भन्दाखेरि फोन गरेँ अनि काम रोकेर दुइटै।
हजुर
नमस्कार ए हाकिम साहेब नमस्कार। यो भप्सी खोलाको जुन छ नि, अनि भप्सी खोलाको पुरा यहाँ डेलिगेसन आउनुभएछ ज्ञापन पत्र लिएर मन्त्रालयमा। उहाँहरूले डेलिगेसन दिनुभयो। पहिला पनि के के सम्झौता भएको थियो अनि त्यो सम्झौता अनुसार, त्यो सम्झौता र सहमति अनुसार काम भइरहेको छैन। उहाँहरूलाई पेलेर त्यो जबरजस्ती काम गराउन खोजिरहेछ एउटा कुरा। अर्को कुरा त्यहाँ मुहानै पानीको मुहानै सुक्ने भयो, सिँचाइ र खानेपानीको लागि धेरै नै अप्ठ्यारा हुन्छ त्यहाँ। त्यसैले यो समस्यालाई कसरी मतलब कि छिटोभन्दा छिटो दुइटै पक्षलाई र दुइटै निकायलाई राखेर अनि छलफल गरेर अनि मात्रै काम अगाडि बढाउनु न। ल हुन्छ, छलफल गरेर तर फास्ट अलि छिटै, किनकि फेरि मतलब कि त्यो हुन्छ नि। अनि उहाँहरूको ज्ञापन पत्र तपाईँ कहाँ त यहाँ पत्र सहित जान्छ नि त, जान्छ नि। हुन्छ हुन्छ। यो खानेपानी हाकिमलाई पनि भनिदिएको छु। हिजो म फोनमा भनेको थिएँ, अब तपाईँहरूको ज्ञापन पत्र आइसकेपछि, लिखितै आइसकेपछि अब यो समस्या समाधान नगरिकन काम अगाडि बढाउँदैन।
होइन, अहिलेको हजुरको उहाँसँगको हजुरसँग प्रत्यक्ष सम्मेलन थियो र हामीले त्यति सहज भयो त होइन भने हिजो आज काम सकिसकेको त्यो त बलजफती
राति राति काम
त्यो नभएको भए त रक्तपात
होइन,
राति राति काम गर्ने
अवस्था सिर्जना हुन्थ्यो।
हिजो म लालगढमा थिएँ अनि उहाँले भन्नुभयो, भन्ने बित्तिकै त्यहीँबाट म फोन गरेँ अनि
हजुर
प्रत्यक्ष सम्मेलन थियो र नि सजिलो सहज भयो मन्त्रीज्यू, नत्र त हिजो हामी आज हामी त त्यो त भोको भोलिबाट भोको पेट मर्नुपर्ने अवस्था हो।
हाकिमले
280 धुरीले पानी खान्छ, 280 धुरीले त्यहीको सिँचाइ गर्छ।
हुन्छ
उहाँहरू राता रातै काम गर्नुभएको, दिउँसोभन्दा पनि बढी राति काम गर्नु।
बढी राति
राशि गरेर कहाँ हुन्छ त। त्यो सचिवजीलाई तुरुन्तै चिठी लेखेर अनि डिभिजनमा पठाइदिनु है।
भनेपछि हामीले अब त्यो डिभिजनको हाकिमलाई भेटिरहनु परेन।
परेन उहाँकै माताहत
परेन
भइहाल्यो।
भयो नि, म फोन गरेर ठिक
खास भने जिल्ला प्रशासन पनि पर्दैन। जहाँसम्म लाग्छ मन्त्रीज्यू मान्यज्यूले यति भनेपछि अब हामीले उहाँ त दुःख पाउनु पनि नपर्ने।
होइन, जिल्ला प्रशासनमा जाउँ,
होइन। अब समस्या समाधान नगरिकन काम अगाडि बढाउँदैन।
बस त्यही चाहिएको।
त्यति हजुरले त्यति गरिदिएपछि हामीले दुःख पाउनु।
दुवै पक्षलाई राखेर, दुवै निकायलाई राखेर
अँ अँ।
त्यो होइन, त्यो नियोजन सबैको उल्लेख भइसकेको छ। त्यो 77-78मा दुईवटा जिल्ला प्रशासन कार्यालयका त्यो सिडिओहरू बसेर सहमति अनुसार चाहिँ त्यहाँ काम ट्याक्कै ब्लक गरेको छ।
मलाई
त्यहाँ काम ब्लक भयो, त्यहाँ पुरै विवाद काम ब्लक भयो।
ब्लक अहिले पनि देखिन्छ।
अनि त्यही कामलाई चाहिँ रातारात गएर निरन्तर गरे त्यो चाहिँ वाल भत्काउने पनि काम गर्नुपर्छ क्या।
होइन, ठिक छ।
यहाँ समस्या यो छ क्या।
एकचोटि अब तपाईँहरू पनि बस्नु, हाम्रो डिभिजनको बस्छ।
हजुर हजुर
अनि पहिला के सहमति भएको छ त्यो सहमति अनुसार मतलब काम लगायो। पहिला जब दुइटै निकायबाट सहमति भइसकेपछि त त्यो कार्यान्वयन गर्नु पऱ्यो नि, होइन? त्यसरी
त्यो जिल्ला प्रशासन कार्यालयमा मौखिक
ठुलो समस्या ती छ।
त्यस्तो अब काम गऱ्यो भने म फेरि जानकारी गराउँला।
पत्रमा विगतमा चाहिँ यो सम्झौता पनि मौखिक भएको जानकारी भन्ने के छ त?
त्यो अनुसार त्यसरी नै गर्नु नि त।
हुन्छ।
अनि सबैजनाले आउनै पर्दैन थियो, उहाँले भन्नुभयो एकजना प्रतिनिधिमूलक सबैजना
कहाँ होइन।
होइन, हामी त अब
चासोको चासोको चासो
काम छोडेर होइन होइन
मन्त्री त्यो हिजोको अवस्था हेर्दाखेरि चाहिँ अनि हामीलाई यो समस्या आइपऱ्यो।
होइन, हिजो त म त्यही लालगढमा थिएँ, उहाँले भन्नुभयो त्यहीबाट म काम रोकाइदिएँ।
होइन, हिजो त हजुरले जति
हजुर।
हिजो हामी स्पोर्टमै थियौँ, हिजो हजुरसँग त्यहाँ कुराकानी हुँदाखेरि।
गर्नुभयो धेरै भयो हामीलाई, नत्र हिजो रक्तपात अवस्था हुन सक्ने त्यो सिर्जना हुन सक्यो। उहाँहरू त्यो
अनि एकजना म भन्नुको मतलब कि सबैजना काम छोडेर आउनुभयो, एकजना प्रतिनिधिमूलक आउँदा भइहाल्थ्यो कि।
होइन, हजुरसँग भेटघाट भयो, राम्रो छ नि।
त्यहाँको उपभोक्तासँग सबैको मन जलेको छ क्या, मन जलेको छ। जलेरै मान्छे कति आउँछ कति आउँदैन, गाडी घोडा छैन, मान्छे पान छापो थुनेर खतम भयो, सिसा पनि छैन खाने पानी, अनि जलेन।
ल उहाँलाई पनि अब किन गरिरहेको।
अब उठौँ त हामी।
हस्, हुन्छ हजुर, हाम्रो समस्याको समाधान होस्।
ल हस् त, ल।